साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नु होला र तपाईहरुको तयारी कस्तो भइरहेछ त्यो पनि एकचोटि कमेन्टमा जानकारी गराउनु होला है। Good evening, welcome everyone, नमस्ते, शुभ सन्ध्या। खोइ त साउन्ड भिडियो क्लियर छ भने एकचोटि कमेन्टमा यस लेख्नुस् त, नभए यहाँ म भूत जस्तो बोलेको बोलै फेरि यता म्युट छ, साउन्डै राम्रो आएन भनेर भन्नुहुन्छ फेरि एकछिन। ल क्लियर छ है। यहाँ सुन्नुहोस्, अब चाहिँ हामी चाहिँ इक्जामको एकदम नजिक एकदम मुखमा आइसकेका छौँ। अब चाहिँ यसरी बुझ्नु पर्यो साथीहरू, तपाईँहरू कुन कुन टपिकहरूलाई अब रिभिजन गर्ने, फर्स्ट प्रायोरिटीमा राख्ने, त्यसको सन्दर्भमा मैले चाहिँ रिफरेन्समा प्रिभियस इयरको क्वेसन पनि तपाईँहरूलाई एक झलक यहाँ देखाउने प्रयास गरेँ। प्रिभियस इयर कस्तो क्वेसन सोधिएको थियो, it means previous year क्वेसनहरूको पनि ज्ञान हुनु पर्यो है साथीहरू। ल अहिले नेपालको इतिहास पढेर साध्य छैन। अब यो टपिक it means यो खरिदारको इक्जाम सकिन दिनु अनि त्यसपछि नेपालको इतिहासबाट हामी सुरुदेखि पढ्ने डिटेलमा, किनभने नेपालको इतिहास यदि तपाईँहरू सर्फेसली पढ्न चाहँदै हुनुहुन्छ भने त्यो 2-3 मिनटमा के भन्छ 1-2 घन्टामा पोसिबल हुँदैन। एटलिस्ट मिनिमममा पनि 4 घन्टा 5 घन्टाको क्लास हो है। त्यही भएर अहिले चाहिँ तपाईँहरू चाहिँ छुटेको छ भने मैले के भने अलरेडी नेपालको इतिहासदेखि नै हामी खरिदारमा स्टार्ट गरेको छौँ। अब तपाईँहरू भ्याकेन्सी खुलेको सुरु दिन नै जोइन हुनु भएको थियो भने पक्कै पनि त्यो टपिक पढिसक्नु भएको छ, नभए 4-5 दिन यता जोइन हुनु भएको छ भने त्यो टपिक एकचोटि रेकर्डेड भिडियो मार्फत पनि हेर्नुहोस् त एकछिन है साथीहरू। ल ल साथीहरू, ल अब यहाँ हेर्नुहोस् है, प्रिभियस इयर कस्तो किसिमको क्वेसनहरू सोधेको थियो र अब कुन कुन टपिकहरू रिभिजन गरेर जाने, अब त्यसको बारेमा म भन्न गएँ। अब तपाईँहरू ध्यान दिएर पहिले चाहिँ दिगो विकास, यहाँ सुन्नुहोस् है, यो प्रिभियस इयर सोधिएको क्वेसन खरिदारलाई फेरि हुन त यो सबैलाई काम लाग्छ, तर पनि तपाईँहरू ध्यान दिनुहोस्। दिगो विकासको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? गुणस्तरीय शिक्षा, स्वास्थ्य र समुन्नत समाज, लैङ्गिक समानता, स्वच्छ पानी तथा सरसफाई। यसको सही एन्सर के हुन्छ त साथीहरू? दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ त? लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षा। अब तपाईहरुले के गर्नु पर्यो त? एसडीजी सस्टेनेबल डेभलपमेन्ट गोलको 17वटा लक्ष्य याद गरेर जानु पर्यो, मिनिमममा पनि यो चाहिँ यादै हुनु पर्यो। अब 3 मा के छन् त? 3 नम्बरमा स्वस्थ र समुन्नत समाज, 5 मा के छन् त? लैङ्गिक समानता, त्यसरी 6 मा स्वच्छ पानी तथा सरसफाई, 7 मा ऊर्जा, तपाईहरुलाई थाहा होला क्लासमा पढाइसक्नु भएको छ सुदीप सरले। ल अब सेम त्यसरी अझै भन्नुपर्दा रतन्दो नाइट ब्लाइन्डनेस के को कमीले या त के को कमी भएमा हुन्छ भनेर, vitamin C, vitamin D, vitamin A, protein, यो हामी सबैलाई थाहा छ। रतन्दो भनेको आँखा सम्बन्धी प्रब्लम आयो भने vitamin A, vitamin A, vitamin A, vitamin A सँग सम्बन्धित छ। ल त्यसरी अब तपाईहरु चाहिँ के गर्नु होला साथीहरू, स्वास्थ्य अब चाहिँ यसरी भन्नुहोस्, यसमा स्वास्थ्य होइन, ल ठिक छ, स्वास्थ्य रोगहरू यदि तपाईहरु पढ्दै हुनुहुन्छ भने त्यो रोगहरू प्रायःजसो जस्तै अब ब्याक्टेरियाबाट हुने रोग कुन कुन हो, भाइरसबाट हुने रोग कुन कुन हो, सर्ने नसर्ने रोगहरू र के को कमीले प्रायःजसो के के रोगहरू लाग्छन्, त्यस्ता कुराहरू एकचोटि हेरेर जानु होला है, त्यस्ता कुराहरू एकचोटि हेरेर जानु होला। ल मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? अब मोबाइल फोनको आविष्कार यो हामी सबैलाई थाहा छ। तपाईँहरू चाहिँ साइन्स विज्ञान एन्ड प्रविधिमा आविष्कार र आविष्कारक एकचोटि हेरेर जानु, आविष्कार र आविष्कारक, आविष्कार र आविष्कारकहरू हेरेर जानु। सबै पढेर साध्य हुँदैन साथीहरू। एकचोटि मैले यहाँ चाहिँ तपाईँहरूको लागि चाहिँ यो चाहिँ एउटा नोट नै तयार गरेर राखेको छु, त्यो तपाईँहरूलाई म भन्छु है, एकछिन है साथीहरू। ल यसको एन्सर तपाईँहरूलाई मैले के भने त, विज्ञानमा तपाईँहरू इनोभेसन र अर्को चाहिँ के हेरेर जानु होला साथीहरू, त्यो इनोभेसन गर्ने वैज्ञानिक को हुन्, आविष्कार र आविष्कारक। र यसको सही एन्सर के हो त? Martin Cooper. Same त्यसरी अब चाहिँ प्रश्न नम्बर 4 को बारेमा भन्नुपर्दा सिमसार क्षेत्रको संरक्षण सम्बन्धी रामसार सूचीमा नेपालको तलको मध्ये कुन क्षेत्र सर्वप्रथम सूचीकृत भएको हो? राराताल, फोक्सुन्डो ताल, गोसाईकुण्ड, कोसीटप्पु वन्यजन्तु आरक्षण। It means यसरी बुझ्नु, सबैभन्दा पहिलो चाहिँ सिमसार क्षेत्र संरक्षण सम्बन्धी रामसार सूचीमा नेपाल तलको मध्ये कुन क्षेत्र सर्वप्रथम त? कोसीटप्पु, 1987 तिरै डिसेम्बरमा हैन, 1987। It means यसको सही एन्सर के भयो त साथीहरू? डी। र अब चाहिँ अझै तपाईहरू तयारीको क्रममा के हेरेर जानु त साथीहरू, दिवसहरूबाट क्वेसनहरू सोधिरहेको हुन्छ। जस्तै विश्व जनसङ्ख्या दिवस, विश्व पर्यटन दिवस, विश्व वातावरण दिवस, विश्व स्वास्थ्य दिवस, अन्तर्राष्ट्रिय बाघ दिवस, अझै भन्नुपर्दा अन्तर्राष्ट्रिय पृथ्वी दिवस, विश्व पृथ्वी दिवस, यस्ता यस्ता क्वेसनहरू तपाईहरू हेरेर जानुहोला। जस्तै यहाँ दिवसहरूबाट क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ साथीहरू। जस्तै यहाँ चाहिँ तपाईहरूले के बुझ्नु पर्यो त, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ त? जुलाई 11, जुलाई 11। अब अप्सनमा हेर्ने हो, सुरुबाटै तपाईहरूलाई यस्तो लेभल 2 क्वेसन जोडा मिलाउ सोध्यो भने पहिले चाहिँ तपाईहरूलाई जुन जुन आइरहेछ चारवटै आउनुपर्छ भनेर त्यस्तो छैन है। कहिलेकाहीँ एउटै थाहा भएर पनि एन्सर निस्किन सकिन्छ, कहिलेकाहीँ दुईवटा, कहिलेकाहीँ तीनवटासम्म पुग्छ। जस्तै विश्व जनसङ्ख्या दिवस जुलाई 11, ल मान्नुहोस् तपाईहरूलाई यो मात्रै थाहा छ। अब यो थाहा भइसकेपछि जुलाई 11 मा विश्व जनसङ्ख्या अब हेर्ने, एकको ग, एकको ग यसमा छ छैन, क्यान्सल भयो। अर्को चाहिँ बी को ख, यो पनि क्यान्सल भयो। सीमा छ एकको ग, डीमा फेरि छैन। यत्तिकै थाहा भयो। यसको सही एन्सर के भयो त? सी। अरू थाहा हुनुपर्ने आवश्यकता छ त साथीहरू? छैन नि। छ त? छैन। It means एउटाले पनि एन्सर मिल्यो के। कहिलेकाहीँ दुईवटासम्म जान सक्छ। दुईवटासम्म गयो भने तपाईहरूको लगभग धेरै 50-50% चान्स मिल्ने हुन्छ। र अझै तपाईहरूलाई अब इक्जाम कसरी के के गर्ने त्यो सब कुराहरू पनि भन्छु। पहिले यो सब आज चाहिँ यो कुराहरू बुझ्नु होला, कहाँ कहाँबाट पढेर जाने त। यो प्रिभियस इयर हल्का चाहिँ गाह्रो क्वेसन सोधेको थियो, किनभने प्रिभियस इयर यो स्क्रिनिङ फेज भनेर लागू थिएन। प्रिभियस इयर इक्जामको फर्स्ट पेपरको मार्क्स क्यारी फरवर्ड हुने भनेर नियम थियो। तर यो वर्ष चाहिँ स्क्रिनिङ फेज राखेको हुनाले नायब सुब्बाको यदि क्वेसनलाई ध्यानमा राख्नुभयो भने नायब सुब्बा जस्तै सोधियो भने तपाईहरूलाई सजिलो क्वेसन नै सोध्छ, धेरै गाह्रो सोध्दैन है। तर लोकसेवा अब जिके कहाँबाट जिके थाहा हुँदैन, कहिले काहीँ भर नै हुँदैन। त्यही भएर मजाले आफ्नो तयारी रिभिजन राम्ररी गरेर जानु होला, जे पनि हुनसक्छ है। ल ग्लोबल इनोभेसन it means सूचकाङ्कहरू पनि हेरेर जानु होला, सूचकाङ्कहरू, इन्डेक्सहरू हेरेर जानु होला। जस्तै अहिले खुसी सूचकाङ्कमा नेपाल कति स्थानमा, शान्ति सूचकाङ्कमा, भ्रष्टाचार सूचकाङ्कमा, कस्ट लिभिङ इन्डेक्समा, त्यसै गरी नवपरिवर्तन भनेकै ग्लोबल इनोभेसन इन्डेक्स 2023मा कति स्थानमा त 108औं, अहिले चाहिँ कति चलिरहेछन् त 2024मा 109औं स्थानमा छ है। फेरि यो इन्डेक्सहरू एकचोटि मेरो यो क्वेसनको मेन इन्टेन्सन के हो त, तपाईँहरू कुन कुन टपिकलाई अब रिभिजन गरेर जाने त एउटा यो इन्डेक्सहरू पनि हेरेर जाने इन्डेक्स। र विश्वको भूगोलमा युरोप महादेश र धर्म संस्कृतिमा बुद्ध धर्म हेरेर जानु होला साथीहरू। भर्खरै नायब सुब्बामा पनि सोधिएको थियो। ल अब नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। ल सबैभन्दा पहिलो चीन भ्रमण गर्ने नेपालका प्रधानमन्त्री तलका मध्ये को थिए? Bisheshwar Prasad Koirala, doctor KI Singh, Tanka Prasad Acharya, doctor Tulsi Giri. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस् त। सबैभन्दा पहिलो चीनको भ्रमण गर्ने नेपालका प्रधानमन्त्री तलका मध्ये को थिए? ल सी भन्नुभएको छ धेरैजनाले, बी, कसैले बी भन्नुभएको छ, कसैले ए पनि भन्नुभएको छ। यसको सही एन्सर के हो त साथीहरू? यो धेरै पटक सोधिसकेको क्वेसन हो, टङ्क प्रसाद आचार्य। र अर्को चाहिँ भुटान भ्रमण गर्ने सोधिन्छ। यो दुईवटा एकदम चीन र भुटान, भुटान भ्रमण गर्ने भन्यो भने सूर्य बहादुर थापा, सूर्य बहादुर थापा है, सूर्य बहादुर थापा। भुटान भनिदियो भने सूर्य बहादुर थापा, चीन भन्यो भने टङ्क प्रसाद आचार्य। अब यहाँ हेर्नुहोस् है साथीहरू, विश्वेश्वर प्रसाद कोइराला भनेको पहिलो जननिर्वाचित प्रधानमन्त्री। अब अर्को क्वेसन मैले के भने त तपाईँहरूलाई, त्यो युएनओ को 15वटा विशिष्टीकृत संस्थाहरू छन् नि, स्पेसलाइज्ड एजेन्सिज हो, तिनीहरूको हेड क्वार्टर तपाईँहरूलाई जबस, रसौ, दोहो, कृषि रिलेटेड कुरा रोम इटली, ब्याङ्क रिलेटेड कुराहरू तपाईहरुलाई मैले के भने त America, Washington DC, it means हेडक्वार्टरहरू एकदम इम्पोर्टेन्ट छ। जस्तै यहाँ चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था सम्बन्धित प्रधान कार्यालयको स्थान बीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। अब एका साइडमा के छ त संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था र प्रधान कार्यालय रहेको स्थान। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, अन्तर्राष्ट्रिय हुलाक सङ्घ, हुलाक सङ्घ भन्ने बित्तिकै स्विजरल्यान्डको बर्नमा जब श्रस दुहु, हु भनेको हुलाक सङ्घ, हुलाक सङ्घ भनेको स्विजरल्यान्डको बर्न। अब तपाईँहरूलाई एउटा थाहा छ, एकको ग थाहा छ है, मान्नुहोस् एकको ग थाहा छ। अब एकको ग यसमा छ, यसमा छ, यसमा छ। It means एउटा अप्सन त यत्तिकै क्यान्सल भयो। अब डी त लाउने कुरै भएन, भयो त साथीहरू, भएन। त्यसपछि अब तपाईँहरूलाई ल मान्नुहोस् यो जलवायु थाहा छैन, पर्यटन पनि थाहा छैन, तर कृषि रिलेटेड कुरा मैले के भने, कृषि भनेको खाद्य भनेको रोम, इटली, कृषि रिलेटेड कुरा आउने बित्तिकै इटाली। अब रोम इटाली चारको ख, ल यही दुईवटा थाहा छ है। अब चारको ख कुनमा छ? एउटा सीमा छ, एउटा बीमा छ, हो कि होइन? यो त क्यान्सल, यो पनि क्यान्सल। 50-50% मा झर्यो कि झरेन साथीहरू? अब तपाईँहरू यो 50-50% मा झरिसकेपछि तपाईँहरू यत्तिकै पनि थाहा पाइहाल्नुहुन्छ। जस्तै अब चाहिँ ल मान्नुहोस्, अब चाहिँ या त तपाईँहरू के गर्नुहुन्छ त साथीहरू, या त यो सही लाउनुहुन्छ या त यो, it means सही हुने चान्स एटलिस्ट 50% आयो नि हो। अब चाहिँ अझै तपाईँहरूलाई एउटा थाहा भयो भने, जस्तै विश्व जलवायु सङ्गठन, अब तपाईँहरूलाई यो विश्व जलवायु सङ्गठनको बारेमा थाहा छ भने स्विजरल्यान्डको जब श्रस दुहु जलवायु, जलवायु मैले के भने जब भनेको जलवायु, बौद्धिक सम्पत्ति, श्रम सङ्गठन, स्वास्थ्य सङ्गठन, दूरसञ्चार सङ्गठन, हुलाक सङ्गठन, जब श्रस दुहु भनेर यो सूत्र मैले तपाईँहरूलाई क्लासमा भनिसकेको छु हो। अब यो जलवायु भनेको कहाँ त? स्विजरल्यान्डको जेनेभा। अब दुईको क, अब दुईको क कसमा छ? छ त्यसमा छैन। It means सही एन्सर के भयो त? बी। यसको सही एन्सर बी हो। लेभल 2 क्वेसनहरू यसरी पनि तपाईँहरू विचार गर्नुहोला, लेभल 2 क्वेसन यसरी पनि विचार गर्नुहोला। कुन कुन युनिटहरू विशेष पढ्ने सर भनेर भन्नुभएको छ, यहाँ सुन्नुहोस् है। तपाईँहरूलाई एकचोटि मैले सरस्वती भनिदिएँ, ध्यान दिएर सुन्नुहोस्। कुन कुन कुराहरूलाई विशेष प्रायोरिटीमा राख्नुहोला। सौर्यमण्डलबाट ग्रह र क्रम र त्यसको विशेषता, त्यो बाहेक अरू चाहिँ ध्यान नदिनु होला। ग्रह, क्रम, विशेषता र अझ हल्का डिटेलमा जानुभयो भने नजिकको ताराहरू, त्यो कुरा। त्यसपछि चाहिँ प्रायः जसो त्यहीँबाट क्वेसन सोधेको छ। विश्वको भूगोलमा महादेश, महासागर र कहिलेकाहीँ चाहिँ कुनै महादेश महासागरको विशेषताहरू सोधिन्छ। महादेश महासागरको विशेषताहरू। नेपालको भूगोलबाट तपाईँहरू चाहिँ चारवटा कुराहरू, एउटा भौगोलिक विभाजन, हिमाल, पहाड, तराई, भित्री हिमाल, पहाड, तराई, यिनीहरूको पनि उपविभाजन, खास तराई, भावर प्रदेश, भित्री मधेस, चुरे, महाभारत, त्यसरी चुरे, महाभारत, मध्यभूमि, भित्री हिमाल, सीमान्त हिमाल, मुख्य हिमाल, यी कुराहरू, नदीनाला, हिमाल, ताल, झरना, खनिज पदार्थ, यति हो। त्यसपछि विश्वको भूगोलपछि इतिहासमा विशेष गरी अहिले चाहिँ नयाँ ट्रेन्डिङ अनुसार प्रायः जसो गोपाल वंश, महिषपाल वंशहरूको बारेमा यिनीहरूको शासन केन्द्रहरू सोधिन सक्छ। र अझै भन्नुपर्दा राणाकालीन अड्डाहरूको बारेमा, अझै भन्नुपर्दा तपाईँहरूको राजनीतिक इतिहासबाट जस्तै अब जनमत सङ्ग्रहको कुरा सोधिन सक्छ, पहिलो जनआन्दोलन, दोस्रो जनआन्दोलनको कुरा सोधिन सक्छ, त्यति कुराहरू हो। र अझै भन्नुपर्दा त्यो राजनीतिक इतिहास त्यही पहिलो जनआन्दोलन, दोस्रो जनआन्दोलन, जनमत सङ्ग्रह, यस्ता यस्ता कुराहरू, आम निर्वाचनका कुराहरू सोधिन सक्छ। र अझै धर्म संस्कृतिमा हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम, किराँत, इसाई, यी धर्महरूको बारेमा प्रायः जसो सोध्छ। र राष्ट्रिय जनगणना 2078बाट दुईवटा क्वेसन हरेक वर्ष फिक्स हुन्छ है। एउटा तपाईँहरूलाई भाषासँग रिलेटेड गरेर सोधिन सक्छ, भारोपेली, भोट बर्मेली, अगन्य, द्रविड, यी भाषासँग कम्पेयर गरेर, अर्को चाहिँ धर्मसँग, अर्को चाहिँ जात जातिसँग कम्पेयर गरेर सोधिन सक्छ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार ती सब हेरेर जाने। अनि त्यसपछि भन्नुपर्दा करेन्ट एफेयर्सबाट 3-4वटा क्वेसनहरू पुरस्कार रिलेटेड, खेलकुद रिलेटेड सोधिन सक्छ र यस्तो सूचकाङ्क रिलेटेड क्वेसनहरू सोधिन सक्छ, यस्तो इन्डेक्स रिलेटेड यस्तो।
बुझ्नुभयो नि? र दिवसबाट यसरी क्वेसनहरू सोध्छ। ल अझै पनि म तपाईँहरूलाई भन्छु, जस्तै अब यहाँ हेर्नुहोस् है, संयुक्त राष्ट्र सङ्घ it means अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट त्यो एउटा सोध्यो। अर्को चाहिँ हजुर नमस्ते। ल संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने पहिलो आसियान राष्ट्रिय तलका मध्ये कुन हो? मैले तपाईँहरूलाई पहिलो र अन्तिम भनेको हो नि। पहिलो युपी, युएनओ, पीबाट फिलिपिन्स, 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 फिलिपिन्स। त्यसपछि सबैभन्दा अन्तिम आसियानको ब्रुनाई हो कि होइन? फिलिपिन्स, फिलिपिन्स। यसको सही एन्सर के त साथीहरू? फिलिपिन्स। अब सेम त्यसरी नेक्स्ट क्वेसनमा गएँ। ल यो किन भयो यस्तो, एकछिन है। ल ठिक छ, तर यो त त्यस्तो एन्जे सर, एन्जे सर एकछिन है साथीहरू, एकछिन है साथीहरू, एक मिनट रोक्नु ल, एकछिन। यो चाहिँ पुरै स्क्रिनमा आयो भने अनि मजा आउँछ। यसरी चाहिँ यो अघि चाहिँ ठिक थियो, फेरि बिग्रियो क्या, यो पुरै यस्तो भयो क्या स्लाइड, फेरि त्यो गर्नुपर्छ। अब त्यो माथिको त्यो मैले चाहिँ प्ले गर्दा त्यस्तो आएको। ल ठिक छ। ल साथीहरू अब यहाँ हेर्नुहोस् है, हामी कहाँसम्म पुगिसकेका छौँ, यहाँसम्म। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, बङ्गलादेश, यो चाहिँ एकदम गाह्रो क्वेसन थियो है, यो तपाईँहरू पनि विचार गर्नु होला साथीहरू। यो चाहिँ खरिदारमा सोधिएको एकदम गाह्रो। यहाँ चाहिँ गत्ते, त्यहाँ चाहिँ सायद गत्ते पनि थियो है, यहाँ चाहिँ गत्ते चाहिँ राखिएको छैन। ल ठिक छ, गत्ते चाहिँ प्रायः जसो यो जीएमटी को कारण हल्का असर गर्न सक्छ, तर यो चाहिँ बङ्गलादेशका मिनिस्ट्री अफ सिपिङ का राज्य मन्त्री खालिद मोहम्मद चौधरी स्थल मार्गबाट नेपाल कहिले आएका थिए? कहिले त साथीहरू? यो हामी सबैलाई थाहा थियो, चैत्र, it means 2080 साल चैत्रमा। यो चाहिँ एउटा गाह्रो क्वेसन सोधेको थियो। ल यस्तो गाह्रो क्वेसन एक दुईवटा सोध्छ, त्यो एक दुईवटा क्वेसन मिस भए पनि तपाईँहरू नआतिनु होला, टेन्सन नलिनु होला। त्यो हतपति तपाईँहरूले खोजेर पनि भेटिँदैन र धेरै डिटेलमा गएर पनि त्यो छिटो खासै भेटिँदैन क्या, त्यही भएर त्यो सब क्वेसनहरू बिग्रिँदैमा टेन्सन नलिनु होला। तपाईँहरू मिनिमममा पनि 31-32वटा सही गरेर आउनु होला मिनिमममा, म्याक्सिमममा तपाईँहरू 50 50 गरेर झन् राम्रो है। ल किनभने अब फर्स्ट पेपरको मार्क्स जोडिने होइन। ल निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेको र यसको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर, यो सही। क्षेत्रफलको आधारमा सुदूरपश्चिमको सानो जिल्ला बझाङ होइन, बबै, बझाङ ठुलो सानो बैतडी। It means एक ठिक तर दुई बाई ठिक, बी यसको सही एन्सर, बी सही एन्सर। र महादेशहरूमा मैले के भने, विश्वको भूगोलमा महादेश, महासागर तिनीहरूको क्रम विशेषताहरू, जस्तै एसिया महादेशको ठुलो हिमाल, ठुलो ताल, ठुलो नदी, ठुलो घाँसे मैदान, ठुलो पर्वतमाला, यस्ता यस्ता क्वेसन। ल क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रम कुन सही छ भनेर सोधियो भने सानोदेखि ठुलो सोधिएको छ है। तपाईँहरू के पढ्नु भएको छ त? ए अ नासा, नासा कहाँ छन् त? युएसएमा छ, युएसएमा छ, हो कि होइन? अब सबैभन्दा सानो अस्ट्रेलिया, सानो अस्ट्रेलिया, त्यसपछि युरोप, युरोप हेर्ने, युरोप कुनमा छ? यसमा छ, यसमा छ, किनभने सानोदेखि ठुलो सोधिएको छ। त्यसपछि अन्टार्क्टिका, अन्टार्क्टिका यसमा छ, सी सही भयो। त्यसपछि अन्टार्क्टिका पछि अब यहाँ चाहिँ एसए भनेको साउथ अमेरिका, त्यसपछि यो एनए भनेको नर्थ अमेरिका, त्यसपछि यो भनेको अफ्रिका, सबैभन्दा ठुलो Asia. It means Asia, Africa, उत्तरी अमेरिका, दक्षिणी अमेरिका, यो सानो भनेको अन्टार्क्टिका, यो युरोप, यो सानो अस्ट्रेलिया। It means ठुलोदेखि सानो थाहा छ भने सानोदेखि ठुलो जस्ट के गरिदिने त? रिभर्स गरिदिने। सी यसको सही एन्सर। ल देश र महादेशको आधारमा जोडा मिलाउनुहोस्। अब देशहरू पनि तपाईँहरू हल्का चाहिँ सुनेको चिने जानेको देशहरू थाहा छ भने मजाले मिलाउन सकिन्छ।
जस्तै यो लातभिया, लातभिया कहाँ हो त साथीहरू? युरोपमा। लिबिया कहाँ हो त? अफ्रिकामा। टर्की एसियामा। ल अब यहाँ चाहिँ हेर्नुहोस् त, एकको ग, एकको ग कहाँ छ? यसमा छ, यसमा छ। 50-50% झरिहाल्यो, यो गयो। अब तपाईँहरू या त यो सही या त यो सही, मिल्ने चान्स 50% भयो नि। अर्को लिबिया दुईको क, अब दुईको क यसमा छैन, ए सही एन्सर यो, अरू जान्नै पर्यो। ल अब यो क्यालेड्रा केसँग सम्बन्धित छ? यो पनि ज्वालामुखीसँग। कोटोपक्सी र यो क्यालेड्रा ज्वालामुखीसँग सम्बन्धित छ है, ज्वालामुखीसँग सम्बन्धित। अब तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बैठिक छुट्याउनुहोस्। थार मरुभूमि युरोप महादेशमा पर्दछ। एन्डिज पर्वतमाला या त एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्दछ। दुईटै सही हो, दुईटै सही हो, दुईटै सही। अब दुईटै सही कहाँ छ? 1 र 2 दुवै ठिक, ए यसको सही एन्सर। युरोपभन्दा सानो कसरी अन्टार्क्टिका हो? मैले यही पढाएँ तपाईँहरूलाई विश्वको भूगोलमा। सबैभन्दा ठुलो एसिया, त्यसपछि अफ्रिका, त्यसपछि उत्तरी अमेरिका, त्यसपछि दक्षिणी अमेरिका, त्यसपछि अन्टार्क्टिका, छैटौँ नम्बरमा युरोप, सातौँ नम्बरमा अस्ट्रेलिया। सरगमजी, इक्जामको नजिक आएर अनि यस्तो कुरा गरेर हुन्छ त? तपाईँहरू एटलिस्ट आफ्नो लागि नभएर यो पटक पम्पाज एजुकेसनकै लागि सोचेर नाम निकालिदिनुहोस् है। तपाईँहरूको नाम निस्क्यो भने हामीलाई सम्झिनु होला साथीहरू। ल निकाल्नु पर्यो है। यसो साथीहरू यहाँ सुन्नुहोस् है। ए थार मरुभूमि यहाँ युरोप छ, युरोप होइन एसिया हो के, एसिया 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 साथीहरू, एसिया एसिया, थार मरुभूमि एसिया। मैले यहाँ चाहिँ यसो हो भन्नलाई चाहिँ युरोपमा मरुभूमि छैन भनिन्छ, तर मरुभूमि नभएको कुनै पनि महादेश छैन के। मरुभूमि भनेको तपाईँहरू बालुवा मात्रै नबुझ्नुहोस् के। कतिजनाको माइन्डमा के हुन्छ नि त, मरुभूमि भनेको बालुवा रेगिस्तान जस्तो कुराहरू। तर तपाईँहरूलाई भोलि गएर सोधिदियो सबैभन्दा ठुलो मरुभूमि कुन, अप्सनमा अन्टार्क्टिका र सहारा छ भने अन्टार्क्टिका हुन्छ। भोलि गएर तपाईँहरूलाई सबैभन्दा ठुलो गरम मरुभूमि कुन, अनि सहारा, सबैभन्दा ठुलो चिसो मरुभूमि कुन, अनि अन्टार्क्टिका। त्यो सब कुराहरू पनि बुझ्नुपर्ने हुन्छ है, बुझ्नुभयो नि। मरुभूमि भनेको जहाँ चाहिँ केही पनि उब्जाउ हुँदैन, मरेको भूमि। ल ल ल ठिक छ। ल यसको सही एन्सर के त साथीहरू? यो त सही हो, दक्षिण अमेरिकामा एन्डिज पर्वत श्रृङ्खला। It means एक के चाहिँ गलत हो, दुई ठिक हो। अब कुनमा छ, कुनमा छ साथीहरू? दुई ठिक तर एक बेठिक। ल डी यसको सही एन्सर भयो। यो अहिले म चाहिँ पेजमा पनि राखिदिन्छु। ल अब एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्? एसियामा 12वटा, अफ्रिकामा 16वटा, 12 16, उत्तरी अमेरिकामा छैन, दक्षिणी अमेरिकामा 2वटा, अन्टार्क्टिकामा छैन, युरोपमा सबैभन्दा बढी 18। यति त हो, यति त हो साथीहरू। यो भनेको दक्षिणी अमेरिका, यो भनेको एसिया, यो भनेको अफ्रिका, यो भनेको उत्तरी अमेरिका, उत्तरी अमेरिका भने युरोप। एसिया महादेशमा 12वटा छन् है। ल अर्को क्वेसनमा गए साथीहरू, राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो? मैले के भने त? राणाकालीन अड्डाहरू, लिच्छवीकालीन अड्डाहरू, पदहरू। अझै भन्नुपर्दा इतिहासमा गोपाल वंश र महिषपाल वंशको हल्का संक्षिप्त क्रम, तिनीहरूको कुन वंशहरूको क्रम कसरी, सुरुमा गोपाल वंश, त्यसपछि महिषपाल, त्यसपछि किराँत, त्यसपछि सोम, त्यसपछि लिच्छवी, त्यसपछि मल्ल, त्यसपछि शाह वंश, यस्तो जान्नुपर्ने हुन्छ। ल राणाकालमा फौजदारी मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई इटा चप्पली, इटा चप्पली। यो तेजारत भनेको कर्मचारीलाई ऋण दिने, लिङ्गवल भनेको यसरी बुझ्नु पर्यो सार्वजनिक मामिला, कुलो खानेपानी जस्तो। ल अब फ्रान्स राज्य क्रान्तिको नारा के थियो? समानता, स्वतन्त्रता र सुख, समानता, स्वतन्त्रता र भातृत्व, समानता, स्वतन्त्रता र न्याय, समानता, स्वतन्त्रता र समावेशता होइन, समानता, स्वतन्त्रता र भातृत्व।
यसको पनि सही एन्सर बी, यसको सी है। नेक्स्ट क्वेसन साथीहरू, तपाईहरुलाई अर्को क्वेसन यसरी सोधिन सक्छ। पिरामिडको खास अर्थ बारेमा तलको भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। तत्कालीन मिश्रका राजाले नाइल नदीको किनारमा विकास गरेको सभ्यता, तत्कालीन मिश्र राजाहरूको चिहान। अब एक मात्र ठिक, 2 बी मात्र ठिक, सरी 1 र 2 दुवै ठिक, सी 2 मात्र ठिक र डी 1 र 2 दुवै बेठिक। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् है। ल very good very good very good. ल पिरामिड खास अर्थबारे तलको भनाइ अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। तत्कालीन मिश्रका राजाहरूले त बनाएकै होइन, यो त थाहै छैन कसले बनाएको। नाइल नदीको किनारमा विकास गरेको सभ्यता यो होइन। तत्कालीन मिश्र राजाहरूको चिहान मानिने यो चाहिँ सही हो। It means दुई मात्र ठिक, दुई मात्र ठिक है। ल अब चाहिँ जोडा मिलाउनुहोस्। जोडा मिलाउनुहोस्मा के के छन् त साथीहरू? एउटा विक्रम सम्वत 1988, विक्रम सम्वत 1987, विक्रम सम्वत 1977, विक्रम सम्वत 1981। उता दास प्रथा उन्मूलन, प्रचण्ड गोर्खा पर्व, लाइब्रेरी पर्व, मकै पर्व। ल यसको सही एन्सर के हो त साथीहरू? तपाईँहरू यसरी पनि मिलाउन सक्नुहुनेछ, तपाईँहरू यसरी पनि मिलाउन सक्नुहुनेछ है। ल तपाईँहरूलाई ल मान्नु सबै थाहा छैन। यो चाहिँ विक्रम सम्वत 1988 भनेको यो हामी सबैलाई थाहा छ के त प्रचण्ड गोर्खा पर्व, प्रचण्ड गोर्खा पर्व। अब तपाईँहरू आफै विचार गर्नुहोस्, यो दुईवटा त स्किप भइहाल्यो, यो दुईटा स्किप भइहाल्यो। एकको ख, एकको ख यसमा छ, यसमा छ। त्यसपछि तपाईँहरूलाई यो दास प्रथा उन्मूलन थाहा होला। दास प्रथा उन्मूलन कहिले भएको हो त साथीहरू? 1981। कसको पालामा त? चन्द्र शमशेरको पालामा सती प्रथा र दास प्रथा। अब चारको के त साथीहरू? चारको क। अब चारको क कसमा छ? यसमा मात्र छ, यसमा त छँदै छैन। अब दुईको ग, दुईको ग, तिनको घ कहाँ गयो? मकै पर्व। ल अब यसको सही एन्सर के भयो त? ए, यसको सही एन्सर हो। 1977 मा सती प्रथा, तर सती प्रथा यहाँ छ त अप्सनमा छैन। त्यही समयमा के भएको हो त साथीहरू? मकै पर्व पनि भएको, मकै खेती पर्व, सुब्बा कृष्णलाल अधिकारी, तपाईँहरूलाई थाहा छ कि छैन? सती प्रथा छैन भने त मकै पर्व। ल नेक्स्ट क्वेसनमा गयो। ल यो तपाईँहरू त गौतम बुद्धमा पढिसक्नु भएको छ। सिद्धार्थ गौतमको जीवनीसँग मैले के भने गौतम बुद्ध, गौतम बुद्धबाट क्वेसनहरू सोध्छ है। सिद्धार्थ गौतम बुद्धको जीवनीसँग जोडिएर आउने मायादेवीलाई के नामले पनि सम्बोधन गरिन्छ त? महामाया, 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 महामाया। अब यो प्रजापति गौतमी भनेको गौतम बुद्धको पालन पोषण गर्ने, महामाया it means मायादेवीको बहिनी, गौतम बुद्धको आन्टी या त शुद्धोधनको दोस्रो श्रीमती। ल यशोधरा भनेको गौतम बुद्धको श्रीमती, नन्दकुमारी भनेको गौतम बुद्धको बहिनी। ल अर्को के छन् त साथीहरू? विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र रहेका थिए? निर्वाचन क्षेत्रको बारेमा यो इतिहासबाट विक्रम सम्वत, मैले आम निर्वाचनको कुरा गरेको थिएँ। विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र रहेका थिए त साथीहरू? 109वटा, 109वटा। जसमध्ये 74वटा क्षेत्रमा, 74वटा सिटमा कसको विजय भयो त? कङ्ग्रेस पार्टीको। र बहुमतको सरकार बन्यो। पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन पुग्यो त? विश्वेश्वर प्रसाद कोइराला। र पहिलो महिला संसद पनि डडेलधुराबाट द्वारिका देवी ठकुरानी, तपाईहरुलाई थाहा होला। ल यसको सही एन्सर के त? 109वटा सिटमा। जस्तै अहिले 165वटा निर्वाचन क्षेत्र छन् नि, हो त्यतिखेर 109वटा छ। ल अब अर्को चाहिँ भन्नुपर्दा अब यो तपाईहरुलाई आर्थिक चाहिँ सुजन तिर्वा सरले आर्थिक मैले चाहिँ 1-2 वर्ष भयो नहेरेको। अब तपाईहरुलाई विश्व ब्याङ्कबाट सार्वजनिक गरिएको प्रतिवेदन अनुसार सन् 2024 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशतले या त कति प्रतिशतले बढ्ने अनुमान गरेको छ? 3.13, 3.2 र अझै भन्नुपर्दा 3.3 र अर्को चाहिँ 3.5 छ है। र यसको सही एन्सर के हो त साथीहरू? 3.3, सी यसको सही एन्सर। विश्व ब्याङ्कबाट सार्वजनिक गरिएको प्रतिवेदन अनुसार सन् 2024 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने या त कति प्रतिशतले बढ्ने अनुमान गरिएको छ त? 3.3। ल अर्को चाहिँ धर्म संस्कृतिबाट यो क्वेसन सोधिएको छ प्रिभियस इयर। सङ्गीतको आधारमा तलका मध्ये कुन वेदलाई मानिन्छ? ऋग्वेद, अथर्ववेद, यजुर्वेद, सामवेद। सङ्गीतको उत्पत्ति सामवेद, हामी सबैलाई थाहा छ। हरेक वेदको रचयिता, उपवेद, त्यसको हल्का चाहिँ विशेषताहरू हेरेर जानु होला है साथीहरू। सङ्गीतको आधारमा तलका मध्ये कुन वेदलाई मानिन्छ त? यसको सही एन्सर के हो त साथीहरू? सामवेद, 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 डी यसको सही एन्सर। ल ल 25 नम्बर, नेपालमा लाभ लागत लगायतका विविध विश्लेषणको आधारमा आयोजना बैंक, प्रोजेक्ट बैंक निर्माण गर्ने कार्य तलका मध्ये कुन निकायको हो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र लोमानी बोर्ड नेपाल। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यो कसको मातहतमा, कसको अन्डरमा रहने हो त? नेपालमा लाभ लागत लगायतका विविध विश्लेषणको आधारमा आयोजना बैंक, प्रोजेक्ट बैंक निर्माण गर्ने कार्य तलका मध्ये कुन निकायको हो त? राष्ट्रिय योजना आयोगको मातहतमा, राष्ट्रिय योजना आयोग, नेसनल प्लानिङ कमिसन है। ल अर्को चाहिँ के छ त साथीहरू, यो तपाईँहरू अस्ति भर्खरै पढिसक्नु भएको छ, नेपालमा बोलिने 5 भाषाहरू। मैले के भने राष्ट्रिय जनगणना 2078 अनुसार भाषा, जात जाति, धर्म यिनीहरूबाट सोध्छ नै सोध्छ, फिक्स्ड हो त्यो सोध्छ नै सोध्छ है साथीहरू, त्यो 100% बस्नु हो। नेपालमा बोलिने प्रमुख 5 भाषाहरूमा बढीदेखि कमको क्रम तलको मध्ये कुन सही हो त? नेमै भो थाता भनेर सम्झिँदा हुन्छ है। नेपाली, मैथिली, त्यसपछि भोजपुरी, त्यसपछि थारू, त्यसपछि तामाङ, नेमै भो थाता भनेर सम्झिँदा हुन्छ है। ल अर्को चाहिँ राष्ट्रिय जनगणना 2079 सालको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको थियो? मैले के भने करेन्ट एफेयर्सबाट पुरस्कार रिलेटेड कुराहरू यहाँ चाहिँ के सोधिएको छ त? विक्रम सम्वत 2079 सालको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको थियो त? एठन, विवेक ओझाको एठन। तर अहिले चाहिँ 2080 सोधियो भने, 2080 सोधियो भने कुन हो त साथीहरू? मुकाम रन मैदान, मुकाम रन मैदान, मैदान मोहन मैनालीको, मोहन मैनालीको, मैनाली, मोहन मैनालीको है। यो कृतिहरू पनि हेरेर जानु होला। ल 2080 सोध्यो भने मुकाम रन मैदान मोहन मैनाली। त्यसपछि अर्को चाहिँ ल समूह 1 र समूह 2 को जोडा मिलाई सही विकल्प रोज्नुहोस्। छिन्नमस्ता मन्दिर, चन्दननाथ मन्दिर, 87 धाम, बागेश्वर मन्दिर या त बागेश्वरी मन्दिर पनि भन्दा हुन्छ। अब यो धेरैजनालाई यो छिन्नमस्ता मन्दिरको बारेमा थाहा होला, सप्तरी हो। एकको ग, एकको ग अब कहाँ छ साथीहरू? यसमा छैन, यसमा छैन, यसमा छैन, यसमा। ल डी यसको सही एन्सर, एउटैले थाहा भयो। अब चन्दननाथ मन्दिर भन्यो भने जुम्ला, 2 को ख ठिक छ। त्यसपछि सतीसा धाम भनेको झापा, झापा र बागेश्वरी मन्दिर बाँके, ल बाँके बागेश्वरी, ल ठिक छ। डी यसको सही एन्सर, डी यसको सही एन्सर। ल अब अर्को चाहिँ प्रश्न भन्नुपर्दा सन् 2024 को 29औं United Nations climate change conference कहाँ हुने तय भएको छ? यहाँ कहाँ हुने तय भएको छ भनेर सोधिएको छ साथीहरू। त्यो जुन चाहिँ अहिले भइ पनि सकेको छ त्यो Baku Azerbaijan, Baku Azerbaijan, Baku Azerbaijan. ल अर्को चाहिँ के छ त, त्यहाँ चाहिँ त्यति बेला चाहिँ सोधिएको अनुसार हुने तय भएको, तर अहिले भइसकेको छ सम्पन्न, किनभने अहिले 2025 स्टार्ट भइसक्यो। त्यही भएर नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार, मैले के भने राष्ट्रिय जनगणना 2078 अनुसार एकदम इम्पोर्टेन्ट छ। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्ष उमेर रहेका छन्? यसको सही एन्सर के हो त साथीहरू? 61.96 हैन, 61.96। ल सी यसको सही एन्सर। ल यति चाहिँ प्रिभियस इयर क्वेसन सोधिएको थियो। यो तपाईहरुलाई मैले एउटा जानकारी गरायो। अब इक्जामको मुखमा अब अहिले कोर्स गराएर मिन्स एउटा टपिकमा हात हालेर तपाईहरुलाई त्यसमै अल्झाएर बस्दा चाहिँ त्यति प्रभावकारी त्यति राम्रो चाहिँ रिजल्ट देखिँदैन। अहिले चाहिँ तपाईहरुले के के बुझ्नु पर्यो त, सबैलाई रिभिजन, एकचोटि क्वेसनहरू प्र्याक्टिस गर्नु पर्यो प्रिभियस इयरको, र अर्को चाहिँ रिभिजन, अब चाहिँ रिभिजन गर्ने, माइन्ड र आफ्नो स्वास्थ्यलाई रेस्ट दिने, र इक्जामको अघि धेरै रातिसम्म पढेर धेरै दिमागमा बर्डन लिएर नजानु होला। जस्तो अस्ति एउटा भिडियो भाइरल भएको थियो साथीहरू, इक्जाम दिने बेलामा हुन त अब सबैको आफ्नो आफ्नो माइन्ड हुन्छ। एकजना हाम्रो चाहिँ परीक्षार्थी साथी मजाले रोडमा बसेर त्यतिखेर पनि रिभिजन, त्यतिखेर चाहिँ माइन्डलाई एक्चुअलमा शान्त राख्ने कुरा हो। त्यतिखेर चाहिँ तपाईँहरू जे जे पढ्नुभयो सक्यो, त्यतिखेर एकदम काम भएर एकदम कुल भएर इक्जामको अगाडि, र इक्जामको अगाडि तपाईँहरू कोहीसँग त्यहाँ चाहिँ हलमा गएर अनावश्यक किसिमको डिस्कसन कुराहरू नगर्नु, त्यसले पनि तपाईँहरूको माइन्ड डाइभर्ट हुनसक्छ। यदि कसैले केही क्वेसन सोधियो अनि तपाईँलाई यो क्वेसनको एन्सर थाहा भएन भने ला मेरो तयारी नै पुगेको छैन भने कन्फिडेन्ट डाउन हुनसक्छ। जसले जेसुकै गरे पनि आफ्नो शान्त मनले जाने, इक्जामको अगाडि चाहिँ तपाईँहरू इक्जाममा एकदम शान्त मनले, त्योभन्दा अगाडि चाहिँ एकदम मजाले तपाईँहरू 6-7 घन्टा आफ्नो निन्द्रा पुर्याएर इक्जाममा पहिलो क्वेसन तपाईँहरूको गाह्रो आउने बित्तिकै आत्तिनु भएन, ए क्वेसन गाह्रो आयो ला मेरो यो वर्ष गयो गयो, के थाहा तलतिर सजिलो हुनसक्छ। र इक्जामले स्पिड ब्रेकरको काम पनि गर्छ है, त्यो कुरा तपाईँहरूलाई म भोलि भन्छु। जस्तै 1 2 3 सजिलो, 4 मा एउटा गाह्रो छिराइदिन्छ, इक्जामिनर प्लानिङ त्यसरी गर्छ है। अब यहीँ तपाईँहरू अट्किनु भयो भने गयो भयो, टाइम 10 20 30 सेकेन्ड एक्स्ट्रा यदि त्यो क्वेसनलाई दिनुभयो भने अब त्यसलाई टाइम दिने समय छैन, त्यसलाई धेरै स्याहार सुसार गर्नु परेन, अर्कोमा गइहाल्ने 5 6 7, त्यसपछि फेरि गाह्रो सोधिएको छ भने फेरि त्यहाँ अल्झिने होइन, अर्कोमा गइहाल्ने। र तपाईँहरू चाहिँ जुन क्वेसन स्किप गर्नुहुन्छ नि साथीहरू, जस्तै तपाईँहरू यसरी पनि बुझ्नुहोस्, 1 2 3, ल 3 नम्बरको छोड्नु भयो, अब 3 नम्बरको छोडेर तपाईँहरू त्यहाँ औँला राख्नु भएको छैन भने, त्यो छोडेको छु भनेर औँला राख्नु भएको छैन, 4 को एन्सर आयो, 4 को एन्सर आयो, तपाईँहरू एकदम आफ्नै तालमा आफ्नै धुनमा त्यो चाहिँ यहीँ लगाइदिनु भयो, किनभने त्यो त लाइन खाली देखियो, खाली देखिने बित्तिकै यसको एन्सर यो हो, बी लगाइदिनु भयो। अब यता तलतिर सबै बिग्रिँदै जान्छ क्या। त्यही भएर जुन छोड्नु भयो त्यो चाहिँ एकदम विचार गर्नु, यो 3 मैले छोडेको छु, अब 4 को 4मै लाउनु पर्यो, 5 को 5मै लाउनु पर्यो, 6 को 6मै लाउनु पर्यो क्या। र 50-50% सम्भावना भएको क्वेसन तपाईँहरूको 32वटा भन्दा माथि मिलेको छ भने लगाइदिने, र तपाईँहरूको 10-12वटा पनि मिलेको छ भने अनि 50-50% को त झन् लाउने, एक त यत्तिकै फेल हुने सम्भावना छ, लगाइदिने त्यस्तो क्वेसनहरू, नेगेटिभ मार्किङको टेन्सन नलिने। ल बुझ्नुभयो नि साथीहरू? ल इक्जाम सकिने बित्तिकै क्वेसन मसँग पठाइदिनु, त्यो दिन सबैभन्दा सुरुमै फिडब्याक र त्यसको एन्सर राख्ने जिम्मा मेरो हुन्छ। यदि क्वेसन आयो भने, अब क्वेसन नै आएन भने गाह्रो हुन्छ मलाई पनि साथीहरू। ल अब तपाईँहरू धेरै यहाँ चाहिँ कुराकानी नगरेर अब तपाईँहरू खुरुखुरु जानु, आफ्नो आफ्नो रिभिजन गर्नु, पढाएको कुराहरू हेर्नु, अब तयारीलाई मजबुत बनाउनु, अब धेरै टेन्सन धेरै तनाव नलिनु। भोलि एकचोटि म फेरि तपाईँहरूसँग भेट्ने वाचा गर्दै भोलि चाहिँ तपाईँहरूलाई के कसरी इक्जाममा त्यो तरिकाहरू भनिदिन्छु। नेगेटिभ मार्क 20% हो क्या, 20%। तपाईँहरूलाई 5वटा रङ गर्नुभयो भने एउटा गयो, तर यो 5वटामा फेरि एउटा सही भइदियो भने सबैको मार्क्स रिकभर गरिहाल्छ यसले। नेगेटिभ मार्किङको तात्पर्य के हो त साथीहरू, त्यसबाट कसैले झटारो हानेर फाइदा पनि नलियोस्, कसैलाई घाटा पनि नहोस्। नभए नेगेटिभ मार्किङ राखेन भने त झटारो हानेर पनि कसै कसैको लकले के हुनसक्छ त, पास हुनसक्छ।
हो। त्यहाँबाट लोकसेवाको इक्जामिनरहरूले साँच्चीकै त्यहाँबाट झटारोको बेसिसमा त्योसँग नलेज नभएको पनि बेसिसमा पास नहोस् क्या, नलेज हुनु नै पर्छ भनेर। ल ल राजुजी, त्यो तयारी चाहिँ अब रिभिजन गर्ने, त्यो त्यस्तो सोचेर हुँदैन क्या। इक्जामको अगाडि त्यो स्वाभाविक हो, डर लाग्ने हो, यो सोधिन्छ कि क्वेसन इक्जाममा, ए यही सोधिन्छ कि भनेर तपाईँहरूको मनमा आउन सक्छ। अनि जुन क्वेसनमा कन्फ्युजन हुन्छ के बा यही क्वेसन सोधिन सक्छ, त्यति सोच्नु भयो भने त गयो, सोच्ने होइन क्या धेरै, भयो भयो भएन भएन, अर्को अर्को तुरुन्तै हेर्दै जाने। ल ओएमआर सिट कसरी भर्ने भनेर ल यहाँ चाहिँ आज चाहिँ मैले यहाँ डाउनलोड गरेर राखेको छुइनँ। ओएमआर सिट भर्नको लागि टेन्सन लिनु पर्दैन। तपाईँहरूले एउटा कुरा के त की चाहिँ छोड्नु भएन, कुन की हो त्यो की चाहिँ मिस गर्नु भएन। अरू त्यहाँ तपाईँहरूलाई इक्जामिनर हलमै सबै सिकाइदिन्छ, सुरुमै तपाईँहरू जान्ने भनेर नलाउनु होला, तिनीहरूले सिकाइदिन्छ है। ल ल साथीहरू, हो धेरै सोच्नु हुँदैन क्या, धेरै सोच्नु भयो भने चिन्ताले चितासम्म पुर्याउँछ। टेन्सन मात्रै केही आखिर हुने चाहिँ केही होइन। जति तपाईँहरूको तयारी छ, जति मेहनत छ, त्यही अनुसार त्यहाँ रिजल्ट देखिने हो, अरू केही होइन। ल ल साथीहरू, आजलाई मैले यति नै गरेँ। पसाङ लामु शेर्पा कति हो पर्वत आरोही हो, 15 हो कि 18 हो भनेर यहाँ सुन्नुहोस् है। अब तपाईँहरूलाई एउटा कुरा मैले के जानकारी गराएँ त, त्यो बुक यहाँ छ कि छैन हो। एक्चुअलमा भन्नुपर्दा हाम्रो बुकहरूमा रङ छ है डाटाहरू। तपाईँहरूलाई मैले चाहिँ यो बुक नै मसँग यहाँ छ, यो mountain in Nepal facts and figure भन्ने। अब यहाँ चाहिँ महिला आरोही तपाईँहरूलाई फेरि प्रुफ दिन भने फेरि मलाई गाली गर्नुहुन्छ। एक्चुअलमा पसाङ लामु शेर्पाको बारेमा भन्नुपर्दा है साथीहरू, कति नम्बरमा छन् त? 14औं नम्बरमा, 14औं नम्बरको आरोही भनेर। तर हाम्रो बुकहरूमा के लेखेको हुन्छ नि त 15औं, जुन चाहिँ रङ हो है। अब इक्जाममा 14औं छ भने अप्सनमा 14 राख्नु होला, किनभने यो फ्याक्ट्स एन्ड फिगरको लिस्टमै दिएको छ। पहिलो चाहिँ जुनको ताइबे, दोस्रो चाहिँ फान्तोङ, तेस्रो चाहिँ वान्की, त्यसै गरी चौथो चाहिँ हेनरी स्मिथ, त्यसै गरी पाँचौँ चाहिँ बिचेन्द्री पाल। यसरी सबै गर्दा 14औं नम्बरमा पसाङ लामु शेर्पा भनेर छ है। Dead on the way back भनेर फर्किने क्रममा के भयो त? निधन भयो नेपालको। बुझ्नुभयो नि साथीहरू, कहिले त डेट पनि दिएको छ, डेट पनि दिएको छ। सनमा भन्नुपर्दा 1993 4 को महिना 22 तारिक। यहाँ चाहिँ यो अब तपाईँहरूलाई देखिया छ कि छैन यो बुक, तपाईँहरू नेटमा पनि त्यो बुक भनेको सरकारी बुक होइन क्या, यो सरकारी बुक हो साथीहरू, यो नेपाल सरकारको अथेन्टिक बुक हो। तपाईँहरूको त्यो राइटरले लेखेको बुक चाहिँ त्यो सरकारी बुक होइन, यति चाहिँ विचार गर्नु। तिनीहरूले त कपी पेस्ट गर्छ, यस्तो रिसर्च गर्ने बानी छैन नि उहाँहरूको। 14 छ भने 14, छैन भने अनि 15, त्यति हो, अरू ध्यान नदिनु है। शनि ग्रहका उपग्रह कति हो? अहिले चाहिँ शनि ग्रहको उपग्रह 276 छ, 276। ल होइन, यसरी पहिले चाहिँ 146 थियो, 146, अहिले चाहिँ नयाँ चाहिँ 128 थपिएको छ, 128 थपिएको छ है। अब 128 थपिँदा 274 हो, 274, 76 मैले भने सरी 274। ल 274। आरोहणको लागि खुल्ला गरिएको हिमाल भन्यो भने यहाँ हेर्नुहोस् है, पहिले चाहिँ 419, अहिले चाहिँ 57 थपिएको छ, 57 थपिएको छ, 476, 476। जुन तपाईँहरू 15वटा जुन चाहिँ ट्रेकिङ पर्पसको लागि भनिएको छ नि, 5800 मुनिका हिमालहरू जुन चाहिँ पर्मिट लिनु पर्दैन, 5800 मुनिका हिमालहरू ट्रेकिङ पर्पसको लागि त्यसरी चाहिँ 461 भनिन्छ। तर यो 461 आरोहणको लागि होइन, आरोहणको लागि 476 हो। यदि अप्सनमा 476 छ भने 100% आँखा चिम्म गरेर, किनभने यो कुरा मैले यो पर्यटन विभाग यहीँ छ, भ्रिकुटी मण्डप यता छ, मैले त्यहीँ गएर बुझेर पनि ल्याएको आएको हो, यो बुक पनि त्यहीबाट ल्याएको। 476 छैन भने अनि मात्रै 461। ल ल तराई प्रदेशमा यसो हो साथीहरू, त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सोध्यो भने तराई प्रदेशमा 18वटा।
र तपाईहरु अझै एउटा कुरा, मर्निङ स्टार र इभिनिङ स्टार भनेर अहिले मलाई सोध्दै हुनुहुन्छ, तपाईहरु मैले त्यति डिटेलमा त्यसमा पढाइसकेको छु। के भन्दैछ केमा रे साथीहरू, ब्रह्माण्डमा। यहाँ सुन्नुहोस् है, पहिले एकजना साथीले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सोध्यो भने हिमालमा 21, पहाडमा 28, तराईमा 18, भित्री मधेसमा 7, उपत्यकामा 3। एकजना साथीले मर्निङ स्टार र इभिनिङ स्टार, मर्निङ र इभिनिङ स्टारमा कन्फ्युजन हुनुभयो। यहाँ सुन्नुहोस्, मर्निङ स्टार र इभिनिङ स्टार भनेको के हो पहिले त्यो बुझ्नु पर्यो। जस्तै हामीलाई के थाहा छ त साथीहरू, यो सन भयो, सन भयो, सन पछि यतातिर के छ त बुध, त्यसपछि शुक्र छ, त्यसपछि यो के छ त हाम्रो पृथ्वी छ, पृथ्वी छ, पृथ्वी छ। बाँकी यता मङ्गल भयो, बृहस्पति भयो, शनि, अरुण, वरुण उता। अब यहाँ हेर्नुहोस् है, यो मिन्स पृथ्वीभन्दा यतातिर कतिवटा ग्रहहरू छन् त? दुईवटा ग्रहहरू छ। र एक्चुअलमा यिनीहरू दिउँसोको समयमा बढी चाहिँ आकाशमा देखिन्छ, तर दिउँसोको समयमा हामी आकाश हेर्न सक्छौँ त? सक्दैनौँ। किन सक्दैनौँ त? किनभने दिउँसो यति चर्को घाम हुन्छ, त्यो आकाशमा त्यो लाइटमै कता हराउँछ कता हराउँछ। हामी आकाशमा, खुला आकाशमा नेकेड आइजले या त मर्निङमा या त इभिनिङमा हेर्न सक्छौँ। मर्निङ भनेको कति बजे त साथीहरू? या त 5-6 बजे सूर्य उदाउने समयमा, अर्को चाहिँ हामी चाहिँ सूर्य अस्ताउने समयमा हो। र त्यतिखेर चाहिँ यो दुईवटा ताराहरू हाम्रो यतातिर भएको हुनाले यतातिर त लाइटै जाँदैन, उतातिर देखिने कुरै भएन, यतातिर देखिन्छ। अब यतातिर यो दुईटै तारा देखिन्छ, तर आकारमा कुन ठुलो हुन्छ नि त साथीहरू? शुक्र ठुलो छ। आकारमा शुक्र ठुलो भएको हुनाले हाम्रो आँखाले ठम्याउने भनेको शुक्रलाई हो। मर्निङ र इभिनिङ स्टार यदि तपाईहरूलाई सूर्य के भन्दैछ बुध र शुक्र दुईटै अप्सनमा छ भने अप्सन अनुसार जानु पर्यो है। यदि तपाईहरूको मर्करी र भेनस, it means बुध र शुक्र दुईटै छ भने दुवै सही, दुवै सही, दुवै यदि अप्सनमा र दुईटै छ र अप्सनमा दुवै सही छैन भने शुक्र, शुक्र एउटा एउटा छ भने कुरै बाजिएन। मर्करी छ भने मर्करी, भेनस छ भने भेनस, अप्सन अनुसार जानु पर्यो है। ल, हिमालमा 21 हो क्या? पृथ्वी नजिकको त अभियसली शुक्र हो नि, पृथ्वी नजिकको शुक्र, त्यसपछि मङ्गल, त्यसपछि बुध हो। लेफ्ट राइट लेफ्ट, एकचोटि ब्रह्माण्डको भिडियो हेर्नुहोस् न मेरो। ल साथीहरू, अब यस्तो चर्चाहरू गर्दै गयो भने धेरै हो। त्यो अन्तिम अन्तिम समयमा बुकको नाम तपाईँहरूले यो बुक पाउनुहुन्न है, भन्नुभयो भने यो बुक चाहिँ तपाईँहरू नेटबाट चाहिँ खोज्न सक्नुहुनेछ। नेटमा तपाईँहरू पर्यटन विभागको वेबसाइटमा गएर mountaineering in Nepal facts and figure भनेर एउटा पिडिएफ होला, त्यहाँबाट हेर्न सक्नुहुनेछ। ल ल आजलाई यति नै गरेँ साथीहरू। फेरि 9 बजे मेरो त्यो लाइभ छ, त्यसको लागि पनि मलाई त्यो सबै कुराहरू मिलाउनु पर्ने हुन्छ। ल त्यही भएर मैले 10 मिनट अगाडि नै छोडेँ, अब धेरै कुरा गरेर हुँदैन। हजुरले खाना खाइसक्नु, मेरो सधैँ 10 बजे पछाडि भइरहेछ आज भोलि, त्यही भएर यो हेल्थ खराब भएर पहिले कस्तो हिरो थिएँ, ह्यान्डसम थिएँ, आज भोलि त बुढो जस्तो भइसकेको छु है। आजभन्दा 2 साल अगाडि चाहिँ आफ्नो फोटोहरू भिडियोहरू हेर्दा चाहिँ जिन्दगी यस्तै रहेछ, मान्छे कतिखेर बुढो कतिखेर अन्तिम समयमा पुग्छ। त्यही भएर टेन्सन नलिनु साथीहरू, पिर नलिनु। मानिसको जीवन मिल्नु भनेकै एकदम सौभाग्यको कुरा हो। त्यसमाथि पनि नेपाल जस्तो देशमा अब अझै सौभाग्य, किनभने योभन्दा पनि दुर्गति भएका देशहरू छन्, नेपालमा एटलिस्ट स्वतन्त्रताहरू छन्। अझै भन्नुपर्दा साथीहरू तपाईँहरू धेरै टेन्सन, किनभने फ्युचर कसको के हुन्छ थाहै हुँदैन। तपाईँहरूले सोचेको कुरा नभेटेर अर्कै त्योभन्दा राम्रो कुरा भेट्न सक्छ या त्योभन्दा खराब भेट्न सक्छ, त्यही भएर त्यस्तो टेन्सन लिएर बस्नु हुँदैन। अब पुष्पकमल दाहाल एक समयमा हाम्रो चाहिँ क्याडेट it means सेना बन्छु भनेर तयारी गर्ने व्यक्ति, अहिले चाहिँ, अहिले नभनौँ, अहिले त प्रधानमन्त्री छैन, तर पनि प्रधानमन्त्री भइसक्यो नेपालको। त्यस्ता त्यस्ता पनि हुन्छ। ल यसो हो साथीहरू, टेन्सन भनेको यसो हो, तपाईँहरूलाई म्याक्सिमम् राम्रो क्वालिटी दिन सक्यो कि सकेन त्यो कुरामा टेन्सन हुन्छ, अरू त केही होइन।
ल साथीहरू, आजलाई मैले यति नै गरेँ। अब भोलि चाहिँ अझै तपाईँहरूको इक्जाम रिलेटेड कुराहरू म गरिदिन्छु, त्यसपछि चाहिँ तपाईँहरू तयारी गर्नुहोला, धेरै यहाँ आएर गफ पनि गर्ने होइन। ल धन्यवाद, have good night.